अनि सधैँ आज तपाईँलाई नयाँ भिडियो लिएर आइरहेको छु होइन। म मान्दैन, 600 रुपियाँमा लाउने ल्याउने गर्छ भनेर मानेन। ठिकै हो साथी, यस्तो चिपहरू चाहिँ 2-4 दिन मजाले पाएछु फाइनली। ल अहिले चाहिँ यही होस्, कालो आउनु थाल्यो। म चाहिँ टाढा कस्तो अँध्यारो कालो दिएँ, अनि उज्यालो मात्रै एकदमै झ्याउँछ भन्ने भन्दा त आधी घन्टा एक घन्टाको। अहिले चाहिँ नुवाकोट आइसक्यो म, नुवाकोट दरबार, नुवाकोट स्क्वायर, नुवाकोट दरबार हिजो चाहिँ। Hello everyone, good morning दर्शक नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा, न्यू ब्लग न्यू डेमा। अनि सधैँ आज तपाईँलाई नयाँ भिडियो लिएर आइरहेको छु होइन। म चाहिँ अहिले बिहानको टाइममा यिनीहरू जगिङको लागि, त्यही हो, बिहान भयो अहिले चाहिँ। अनि हिजो नयाँ वर्ष कस्तो भयो साथीहरूको होइन, नयाँ वर्ष कतिको मनाइयो। तर हिजो नुवाकोट जाने ट्रिप चाहिँ मैले दह्रो पाएको थिएँ है, बटारबाट दुई तिन ट्रिप जस्तो पाएको थिएँ नुवाकोट जानुलाई। मान्छेहरूले जान मानेन, 600 रुपियाँमा लाउने ल्याउने गर्छ भनेर मानेन। पछि त रिस उठेर आयो, कति लाग्छ भनेर, कति लाग्नु, अब जानलाई 600 भन्दा जानलाई 600 लाग्छ भनेर भएन। त्यो नुवाकोटमा त्यो चाहिँ प्याक हुन्छ नि त, अब हिँडेर जाने आउने होइन, मान्छेहरू एकदम उयो चाहिँ हुन्छ त। हिजो नुवाकोट जाँदा त मजा आउँछ, त्यहाँ त घुमफिर गर्ने ठाउँ पनि टन्नै छ होइन। बाहिर त जङ्गल पछाडिबाट जाने, टक्क लाएर बस्ने, पुरै जङ्गलै जङ्गल छ, अटो ट्याक्क साइडमा राखेर होइन, दामी ठाउँ छ। तर हिजो नुवाकोटबाट यता बटार चाहिँ गयो, अन्त चुटे दह्रै हान्यो हिजो चाहिँ। ठिकै हो साथी, यस्तो चिपहरू चाहिँ 2-4 दिन मजाले पाइरहेको हुन्छ, आनन्द हुन्छ कि। अनि अस्ति चाहिँ फेरि यहाँ भालडाँडा तलतिर गयो होइन, एकदम अप्ठ्यारो ठाउँमा, गाह्रो न गाह्रो हुँदैन क्या। अनि त्यसपछि त्यही हो, ऐसेल पाकिरहेको रहेछ यहाँ, ऐसेल खानु पऱ्यो, मुखमा रस आउँछ, पानी आउँछ नि त, प्याक चाहिरहँदा प्याक प्याक होइन। पानी चाहिँ मजाले पखाएको एकचोटि, तर नसेर पायो हाम्रो। त्यो गाइज आज चाहिँ हिजो 1 गते के रहेछ, के बार रहेछ हिजो, मैले बार चाहिँ हेरेन यार। 1 गते सोमबार होला, आइतबार सोमबार होला, सोमबारतिर होला। अनि म चाहिँ हल्का हिँड्दा पनि अवस्था अब यहाँ त थोरै एक्सर्साइज गर्दा के पुग्छ र, आधी घन्टा चाहिँ भएको छैन। अनि 22 भयो, ठ्याक्कै 5 बजी आयो, 5 बजी आयो, 5:30, आधी घन्टा नि नभए के काम काम गर्दाको चाहिँ हावाहरूले ढाल्यो कि। 5 वर्षको माया पिरेम 5 मिनटमा सेट। होइन साथीहरू, यसो राखिदिनुपर्छ कि यसरी। काम बाँकी छ नि त, अझ ढलन त ढलन एउटा भएर कामै भएन पुरा, आधी काम छ। आधी कामलाई चाहिँ पुरा काम जस्तो राख्नुहुन्न, पुरा काम भएपछि म त पुरा राख्नु। अस्ति मैले त कालिजहरू भेटिदिएँ, अहिले त कालिज चाहिँ आउन छोड्यो, दुई तिनवटा कालिज पनि त्यत्रो त हुन्छ चाख, कहाँ पटटटट उडेर सर जान्थ्यो। यसो हेर्नु के दामी, दुईवटा कालिज भनेर भन्थ्यो नि होइन।
काली त त्यही दिनदेखि आउनै छोडिहाल्यो, 2 दिन जस्तो देखा परेको थियो, त्यसपछि त छैन, लुक्यो। त्यसलाई डर होला त, खा मार्छ मलाई। जङ्गली जनावर झन् कस्तो डरमा डर डेन्जर हुन्छ क्या, मान्छे देख्ने परबाट हेर्छ, छेउछाउ गर्दा टाप भइहाल्छ। तिनीहरू जङ्गलमा बसेर हाम्रै कल्पना गरेर हुन्छ नि, मान्छेले हामीलाई कसरी मार्न आउँछ, मार्छ होला, हामीले यहीँ लुकेर बस्नुपर्छ। अब देखेपछि मारिहाल्छ। मासु खानु भएको चिज मासु खाइहाल्छ। अनि काली साली बँदेल सँदेल छेउछाउ पर्दा यहाँ झुक्किएर तिनीहरू झुक्किएर आइपुग्यो भने तलतिर झऱ्यो भने हरेन सरेन होला। मेरो घर त झुक्किएर आयो भने चाहिँ हो, नत्र भने सम्भावना छैन। तिनीहरू त माथिको माथि बसेको छ लुकेर, हामीले देखेपछि मार्छ भनेर थाहा हुन्छ नि त। त्यही भएर परबाट जङ्गलको पर हेर्छ कि लुकेर हेर्छ कस्तो खाले भाइ पटटट उडे उडे काली साली। म चाहिँ अन्तिममा लास्टमा आइपुग्छु कि यहीँसम्म के बाँस मरकुटो बाँस सानो खाले बाँस क्या। 5 वर्षको माया पिरे 5 मिनटमै चट पनि सिद्धिसक्यो लागिसक्यो। ल हेर हौ साथीहरू, यताबाट एक्सर्साइज गरेर देखाउँदैछु फाइनली। ल अहिले चाहिँ होस् कालो आउनु थाल्यो। कस्तो अँध्यारो कालो दिएँ, अनि उज्यालोमा त खिच्नु मन लागेको थियो। म चाहिँ अहिले डाँडामा उक्लिँदैछु, 6वटा डाँडामा पुलमा। मान्छे चाहिँ छैन, छरे गएर अहिले त छरे गएर बनाउनु मलाई, छरे बनाउनु मलाई भिडियो खिच्ने गरेर बसिरहेको अगाडि टक्रक्क महादेव जसरी बस्यो, महादेव भगवान् जसो जसरी। अहिले लाइट नपुग्यो कि कालो। मैले पुलमा जाँदा उल्का डर लाग्छ कि भाइ, पुलै नचढे जस्तो भयो। कसरी जानुपर्छ झुर्लुङ्गे पुलमा भनेर फाइनली म देखाउँदैछु। झुर्लुङ्गे पुल आइसक्यो। अहिले यहाँ त होइन, मलाई बिचतिर डर लाग्छ झुर्लुङ्गे पुलमा। आज ल मलाई थाहा भइसक्यो, आज फेरि लामो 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 भिडियो हुन्छ भनेर मलाई थाहा भइसक्यो। कति लामो, धेरै एकदम लामो हुन्छ। अनि फेरि एडिट गर्नु त जाब हुँदैन भयो भने धेरै लामो भयो भने त खेलाइरहनु पऱ्यो नि त। क्यारा म्यारा केचुक मुचुक सब फाल्नुपर्छ। अलि रफहरू पनि हुन्छ, क्यारा म्यारा हुन्छ नि त। धेरै क्लिन गरेर दायाँ बायाँ फर्को, फेरि त्यसको ब्यानर पनि हाल्नुपर्छ क्या। ब्यानर बिना त काम छैन। फेरि ब्यानरलाई फोटो फेरि एडिट गर्नु पर्यो, हाल्नु पऱ्यो कैँचीले होइन। एकदमै झ्याउँछ भन्ने भने त आधी घन्टा एक घन्टाको बनाउँदा पनि धेरै टाइम लाग्छ नि बनाउने भने।
अन्त अब युट्युबले त फेरि पुरै एचडी खोज्छ होइन, राम्रो एचडी क्वालिटी खोज्छ, सबै क्वालिटीले खाने हो जति धेरै। त्यही भएर मान्छेहरू महँगो महँगो क्यामेराहरू गोप्रोबाट खिच्नुको कारण त्यही हुन्छ, क्यामेराहरू लिन्छ, गोप्रोहरू लिन्छ होइन, त्यसबाट खिचेपछि त एकदम दामी हुन्छ। हाम्रो चाहिँ केही पनि सिम्पल हो, यो त भर्खर हात सफा गर्दा जस्तो हो। त्यही जति मिहिनेत गर्नु कति गाह्रो हुन्छ। तलदेखि माथि हो, माथिबाट फेरि तल छ। अहिले त अझ फोटो चाहिँ देखेको छैन, कालो कालो देखेछ। हो, यो चाहिँ धेरै वर्ष पहिलाको चाहिँ हाम्रो पुल हो यो होइन। यो झन्डै 50-60 वर्षदेखि पुरानो पुल हो यो। 50औँ वर्ष पहिलाको पुल हो। 100 वर्ष नभन्नु, 100 वर्ष त पहिले यहाँ त पुल पनि थिएन होला, केही पनि थिएन होला। 100 वर्षभन्दा पहिला एकदम उतिर हो, धेरै नभए नै 40-50 वर्ष पुरानो चाहिँ होला यो पुल। अहिले त नयाँ पुल आइसक्यो। ऊ यहाँको नयाँ पुल हो नेपालको पुल पनि कता अहिले त्रिशुली पुल चाहिँ हल्का दुइटा गाडी छिर्ने बनाएछ। मान्छेको देशमा यस्तै झुलुङ्गो पुलमा गाडी हिँड्छ होइन, दुर्गमले त त्यो पनि सबै यस्तो डन्डीहरू हुन्छ, ठुल्ठुलो मोटो डन्डी हुन्छ हुन्छ हाम्रोमा यस्तो। यहाँ चाहिँ पानी रहेछ, पानी पाइप फुटेर चाहिँ झरिया रहेछ। यो चाहिँ मान्छे आयो कि क्या आज लङ भिडियो हुन्छ भनेर मलाई थाहा छ। अहिले चाहिँ नुवाकोट आइसक्यो म, नुवाकोट दरबार, नुवाकोट स्क्वायर, नुवाकोट दरबार। हिजो त यहाँ दामी म दामी टिप त मैले कति पाएको थिएँ हिजो तलबाट, 600 भन्दा मान्दै मान्दैन, सस्तो खोज्छ। दुई टिप तिन टिप छ ल्याइदिन्छ, दुई टिप जस्तो 300 भन्दा पनि नमान्ने। कति कति मान्छे आउँदैछ त्यत्रो डाँडा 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 बाटो। यहाँ पुरानो ड्राइभर, पुरानो अटो ड्राइभर हो त, तिनीहरू 1000 रुपियाँ लिन्छ ड्याममा, 5जना मान्छे बोक्छ, 100-100 रुपियाँ लिन्छ। ठ्याक्कै 500 आउँदा 500 जाँदा 500। कस्तो तिनीहरू यहीँको अन्त तिनीहरू यहाँ थाहा छ नि त, त्यही भन्थ्यो खै अस्ति। अहिले चाहिँ के रहेछ यार यहाँ त मन्दिर। आज नेट जति सबै बन्द भएर के हो, नेटहरू बन्द भयो।
भोलि के काठमाडौँ जाने जाने अब भोलिबाट जाने, आज बाटो हुनु पऱ्यो। आज धेरै मान्छे थियो, आज भोलिबाट भने त आज त स्कुलहरू सब खुला हुन्छ। त्यहाँदेखि तिमीहरूको
खेलिन्जेलमा झार्नु बाइकमा लिएर आएँ।
म यहाँ हाम्रो छैन त यहाँ यसलाई गइहाल्छ यहाँ।
ठिक्क हात्ती यसलाई छोड्यो भने त खातामा खाते
प्लेन खोलिदिन्छु
अनि भर्खर आएन बिहा कसम मलाई यति खाना पनि पुग्दैन पुग्दैन होइन।
अस्ति सङ्गठनको सचिवसँग फोटो आएको
अब पानी पऱ्यो डरले यार
हो।
होइन, उसलाई त 3 नम्बर उसमा पाए हो।
पानी परेर।
होइन।
मैले के भने दाइ एउटा
खाइदिउँ।